हे सालको पात पातैको बोकता, पातैको बोकता, सानो समयले को कता को कता घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
एकजना त्यस्तो कलाकारलाई चाहिँ पराजित गरेर आउनु भएको छ। त्यस्तो पराजित गर्न सक्ने यो जोडीले चाहिँ खास गीत चाहिँ कस्तो ठाउँबाट गीत गुनगुनाउन सिकेको होला, कस्तो माटोमा हुर्केको होला?
थाहा छैन के भयो, थाहा छैन के भयो, सानो राममाया र माइलीको बे भयो, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हरेक ठाउँमा मलाई कम्पिटिसनमा लानुहुन्थ्यो। मैले कम्पिटिसन गरेँ मध्येमा त्यो सानो बेलामा हरेक ठाउँमा फर्स्ट हुन्थेँ, सेकेन्ड भएको चाहिँ एक ठाउँमा मात्रै छु, त्यो म सम्झिरहेको छु। त्यो क्षण चाहिँ म दुःख मानेको थिएँ मैले। अनि त्यसरी सिक्दै सिक्दै त्यही वनपाखामा गाउँदा गाउँदै मलाई यो रस चाहिँ त्यहाँदेखि बसेको हो। र मैले सानो बेलामा त धेरै गीत गाएँ। त्यसपछि मेरो बढ्दो उमेरसँगै मैले अवसरहरू पाइनँ। त्यसपछि अनि अब एसएलसी दिएपछि बिहेबारी भयो। अनि बच्चा सच्चा जन्मिने, बच्चा हुर्काउने, काठमाडौँको ठाउँमा यतैतिर बसोबास गरेर जब बच्चाले मेरो बाबुले गाउन सुरु गर्न थाल्यो 7.5 वर्षतिरदेखि, अनि बाबुले गाउन थालेपछि बाबुहरू स्कुल जाने हुन थालेपछि मैले अलिअलि समय पाउन थालेँ। फुर्सदो समय हुन थालेपछि मैले 72 सालदेखि मैले एल्बम गर्न थालेँ। मैले लगभग 35-40वटा एल्बममा मैले स्वर दिइसकेपछि अनि लगभग 2 वर्ष भयो लाइभमा गाउन थाले चाहिँ। यसरी हो मेरो यात्रा, यसरी आएको हो यो क्षेत्रमा।
ठिक छ,
यो गीत गाउने चाहिँ हाम्रोतिर त्यति धेरै कम्पिटिसन हुन्न थियो कि ओखलढुङ्गातिर दोहोरी, अनि मलाई गाउने इच्छा चाहिँ एकदमै लाग्थ्यो। अनि उहाँहरूले गाउनुहुन्थ्यो। उहाँ मेरो मामाले गाग्रीलाई मादल बजाएर म मादल बजाउने, दिदीले चाहिँ त्यो सानीमाले चाहिँ त्यो बाँसुरीलाई त्यो बाँसको पर्याङको सानो काटेर के के त्यो झिरहरू तताएर खोपेर बाँसुरी बनाउने, अनि त्यसपछि तिमीहरू गाऊ भन्ने दिदी र मलाई त्यसरी लाउने गर्नुहुन्थ्यो। एकदमै इच्छा थियो।
गाग्री बजाएर चाहिँ
गाग्री मादलको रूपमा गाग्री बजाउनुहुन्थ्यो, मुरली भनेर चाहिँ त्यो बाँसको पर्याङको त्यो उसलाई छेडेर बनाउनुहुन्थ्यो क्या।
बाँसकोटो।
त्यस्तो इच्छा थियो, त्यति सङ्गीतप्रति चाहिँ त्यति चाहना, त्यति रहर थियो हामीलाई। अनि त्यसै गरी अब अग्रज अग्रज कलाकारहरूको गीत चक्काहरू सुन्ने गर्थ्यौँ सानामा, अनि त्यसै गरी नै भएको।
नमस्कार अनि धेरै धेरै स्वागत छ दुवैजनालाई।
हजुर नमस्कार, धेरै धेरै धन्यवाद छ हजुरलाई पनि।
धन्यवाद, नमस्कार,
के छ हालखबर? सुरुमा चाहिँ म विशेष गरी दोहोरी च्याम्पियनको विजेता बन्नु भएको छ, टप 8मा आउनु भएको छ। सर्वप्रथम त मैले बधाई दिन चाहन्छु
हजुर धन्यवाद, ठिक छ, रमाइलो छ, खुसी लागिरहेछ।
thank you.
है। टप 8मा पुग्दै गर्दाखेरिको जुन अहिले पछिल्लो समयको तपाईँको आफ्नो मनमा लागेका कुराहरू सुरुमा चाहिँ राजेन्द्र सरबाट जान्छु।
सर्वप्रथम देश तथा विदेशमा रहेर हामीलाई माया गर्नुहुने, गीत सङ्गीतलाई अत्यन्तै माया गरेर हामीलाई यो स्थानसम्म ल्याइ पुर्याउने धेरैभन्दा धेरै दर्शक श्रोता, आमा बुवा सम्पूर्ण मेरो शिर निहुराएर नमस्कार।
ठिक छ, निकै नै खुसी लागेको छ किनभने धेरै मिडियामा छाउनुहुन्न, तर पनि तपाईँहरूका फ्यान फलोवर्सहरू जुन इँटा बोक्नेदेखि लिएर होइन हरेक क्षेत्रका चाहिँ तपाईँहरूका चाहिँ फ्यानहरू हुनुहुँदो रहेछ, किनभने यति धेरै माया गर्नुहुँदो रहेछ, त्यसरी भोट गर्नुभयो भनेर हामीले सुनाउँदाखेरि पनि एउटा अचम्मको विषय बन्न पुगेको छ होइन। ठिक छ, कुराकानी गर्दा गर्दै मैले तपाईँहरूलाई चाहिँ थोरै गीत गाउनु पर्ने होइन, किनभने कलाकार अगाडि बसिसकेपछि धेरै दर्शक श्रोताहरूलाई लाग्न सक्छ कि थोरै दोहोरीका टुक्काहरू हानिदिए हुन्थ्यो भन्ने दर्शक श्रोताहरूलाई लाग्न सक्छ। मैले कुराकानी गर्दै जाँदाखेरि यो बिर्सेछु, थोरै पहिला हामी दोहोरीतिर जाउँ अनि थोरै कुराकानी जोडाउँला।
हे घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। हे सम्झनाले अत्यन्तै सताछन्, अत्यन्तै सताछन्, सानो जुठे माइली राममाया कता छन्, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
अत्यन्तै सता छन्, अत्यन्तै सता छन्, सानो जुठे माइली राममाया कता छन्, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, ए सानो हितैको मायालाई भुल्ने नगर।
हस् हजुर, हामीले यो गीत चाहिँ यी नेपाल रोदी घरमा दाइ गएको थियौँ। आदरणीय दाइ बालकुमार श्रेष्ठ दाइले बोलाएर गएको थियौँ। उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, सम्झिन चाहन्छु। त्यो दोहोरीमा गाएको गीत यो धेरै दर्शक श्रोताले मन पराइदिनु भएको थियो, दाइले गाउनुभयो, त्यसैको टुक्काको रिप्लाई म दिन्छु। थाहा छैन के भयो, थाहा छैन के भयो, सानो राममाया र माइलीको बे भयो, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर।
हे सालको पात पातैको बोकता, पातैको बोकता, सानो समयले को कता को कता, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर।
पातैको बोकता, पातैको बोकता, सानो समयले को कता को कता, घुम्दै आयो फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर, सानो हितैको मायालाई भुल्ने नगर। धन्यवाद।
ठिक छ, धेरै धेरै सम्मान गर्न चाहन्छौँ। यति मिठा टुक्काहरूबाट चाहिँ आउनु भएको छ र धेरै दर्शक श्रोताहरूले एउटा अनुशासित कलाकार पनि भनेर चिन्दै आउनु भएको छ होइन। यसैले गर्दाखेरि पनि आगामी दिनमा पनि तपाईँहरूलाई धेरैभन्दा धेरै प्रगति उन्नति सँगसँगै एउटा दोहोरीको च्याम्पियन बन्ने पनि शुभकामना दिन चाहन्छौँ। र आगामी यात्रा चाहिँ अब कसरी बढ्ला, कसरी होला, जुन यो लाइभ दोहोरी क्षेत्र सँगसँगै रेकर्डिङ स्टुडियोहरूमा के कस्तो होला भनेर थोरै दर्शकहरूले जानकारी।
हजुर धन्यवाद। हेर्दै जाउँ समयले कतिको साथ दिन्छ होइन, हामीले गर्ने प्रयास त यही नै हो। अब हामीलाई दर्शक श्रोताले रुचाएअनुसार सबैतिरबाट त्यस्तै रुचाउनु भयो भने अब अलिकति व्यस्त बिजी पनि भइएला, अब भएन भने अब त्यस्तै पहिलाकै स्थितिमा हुनसक्ला, तर केही गर्छु भनेर चाहिँ अलिकति हिम्मत चाहिँ बढेकै छ, केही गर्नै पर्छ। एल्बमहरू पनि गर्ने सरसल्लाह हुँदैछ दाजुबहिनीको, हामी केही न केही नयाँ प्रस्तुतिहरू देखाउने गर्ने प्रयास गर्ने नै छौँ।
सहकार्य सँगसँगै हुनेछ मिनाजीले उहाँको हरेक कामहरू सहकार्य सँगसँगै हुनेछ होइन त?
हजुर, सँगसँगै हुनेछ एकदम, हजुर हजुर हजुर।
ठिक छ। अनि राजेन्द्रजी, घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ अहिले टप 8मा पुग्दै गर्दा?
एकदम राम्रो छ घर परिवारबाट। पहिल्यै अब यतिको प्रगति नहुँदा पनि केही गर्दै हुन्थ्यो यो क्षेत्रमा भनेर घरको हरेक दुःख सुख घरधन्दा सबै एउटैले धानेर मलाई चाहिँ फ्रिडमै छोडेको हो यो गाउनको लागि चाहिँ पछिल्लो समय चाहिँ। अनि मैले अब अहिले यो ठाउँमा गएर जुन फेरि पनि म एनटिभी आयोजक परिवारलाई यो ठुलो ठाउँमा हामीलाई यो यति ठुलो के अरे गाउने अवसर दिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो ठाउँमा गएर यतिको प्रगति देखेपछि झन् घरमा एकदमै हौसला, एकदमै माया बढेको छ, अझै केही गर्नुपर्छ भन्ने घरबाट झन् साथ सपोर्ट झन् बढी भएको छ मलाई।
ठिक छ, यो कुरा मैले गर्न नचाहँदा नचाहँदै पनि गर्न बाध्य भएँ, यो कुरा सोध्न बाध्य भएँ।
हजुर,
त्यसै हजुरको बुवा हुनुभएको भएदेखि चाहिँ अहिले चाहिँ यो प्रगति देख्दै गर्दाखेरि चाहिँ कति खुसी हुनुहुन्थ्यो होला?
बुवा हुनुभएको भए केही न केही आफ्नो छोराको प्रगति देखिसकेपछि यो नाम के अरे दाइले पनि माइलो दाइले पनि अलिकति यो दोहोरी गीत मन पराउनु हुन्थ्यो, उतैको के सँगै सँगै उतै के भन्ने एउटै घरको मान्छे, दाइ पढाइमा मात्रै व्यस्त हुनुहुन्थ्यो र अनि यो लोकदोहोरी गाएर चाहिँ अब पढाइ सढाइ बिग्रिन्छ भन्ने कुरा हुन्थ्यो गाउँतिर, अनि नपढ के अरे नगाऊ पढ्नुपर्छ भन्नुहुन्थ्यो दाइले। दाइले अहिले कति सपोर्ट गर्नुहुन्छ मलाई, इज्जत रहेछ यो कला भन्ने कुरा त नाम रहेछ, नाम चलाउनै ठुलो रहेछ, कति राम्रो कुरा रहेछ दाइले भन्नुहुन्छ नि त। अहिले मलाई कति गर्व गर्नुहुन्छ दाइ र म उस्तै फेसका छौँ हामी, हामीलाई ट्विन्स भनेर भन्ठान्नुहुन्छ, एकै ठाउँमा भयो भने हामीलाई चिन्नुहुन्न कि दाइले र मलाई माइलो दाइ। अनि दाइलाई कतै कतै भेट्दा कतिपय मान्छेले तपाईँ नै होइन, यो भाका गाउने तपाईँ नै होइन भनेर देखाउनुहुन्छ।
ए झुकिनुहुन्छ,
अनि होइन होइन मेरो भाइ हो भनेर भन्न पाउँदा कति गर्व लाग्छ भन्नुहुन्छ दाइले। बुवा पनि भइदिनु भएको भए आहा छोराले यति गर्यो भन्नुहुन्थ्यो होला भन्न चाहन्छु।
कति खुसी हुनुहुन्छ। अनि मिनाजीसँग जान्छु, घर परिवारबाट प्रतिक्रिया कस्तो छ, के छ, के भन्नुहुन्छ?
एकदमै खुसी हुनुभएको छ। मैले सानैदेखि गाउँदा पनि त गीत क्षेत्रतिरै लाग, तेरो स्वर राम्रो छ भन्नुहुन्थ्यो। नेपालकै पहिलो रियालिटी सो दोहोरी च्याम्पियनमा त्यहाँमाथि अहिले टप 8मा पुगेको देख्दा त झन् एकदमै खुसी हुनुहुन्छ, झन् हौसला दिनुहुन्छ, अझ राम्रो गर्दै जानु, आफ्नो कमी कमजोरी सुधार्दै जानु भन्नुहुन्छ, खुसी लाग्छ।
अब कल्पना दाहाल जस्तो होइन, विशेष गरी चाहिँ धेरै चर्चाको शिखरमा पछिल्लो समयको लाइभ दोहोरी कि होइन, विशेष गरी रानी भनेर पनि धेरैले चिन्छन्, त्यति धेरै टुक्काहरू मिलाउन सक्ने एकजना त्यस्तो कलाकारलाई चाहिँ पराजित गरेर आउनु भएको छ।
हजुर
त्यस्तो पराजित गर्न सक्ने यो जोडीले चाहिँ खास गीत चाहिँ कस्तो ठाउँबाट गीत गुनगुनाउन सिकेको होला, कस्तो माटोमा हुर्केको होला?
हजुर, अब त्यही हो, दोहोरी गाउने भन्ने कुरा अब एक मिनटमा टुक्का तयार गर्नुपर्छ। कहिलेकाहीँ राम्रो आउँछ, कहिलेकाहीँ त्यही गीत पनि आउँदैन, त्यस्तो हुन्छ। त्यही हो, के भन्ने।
जस्तै चाहिँ त्यो यो यसरी चाहिँ गाउनका लागि तपाईँले यो भाका निकाल्नका लागि सुरु सुरुमा बचपनमै तपाईँलाई यो सबै कुराहरू सिकाउने माटो चाहिँ कस्तो थियो होला, अनि चाहिँ के गर्दाखेरि चाहिँ तपाईँ धेरै जसो गुनगुनाउनुहुन्थ्यो?
एकदमै यो चाहिँ कस्तो भने मेरो आदरणीय मामा, मेरो आफ्नो कान्छो मामा गान्धर्वराज पौडेल, त्यसै गरी मेरो सानीमा अनि मेरो दिदीले पनि गाउनुहुन्थ्यो। यो गीत गाउने चाहिँ हाम्रोतिर त्यति धेरै कम्पिटिसन हुन्न थियो कि ओखलढुङ्गातिर दोहोरी, अनि मलाई गाउने इच्छा चाहिँ एकदमै लाग्थ्यो। अनि उहाँहरूले गाउनुहुन्थ्यो। उहाँ मेरो मामाले गाग्रीलाई मादल बजाएर म मादल बजाउने, दिदीले चाहिँ त्यो सानीमाले चाहिँ त्यो बाँसुरीलाई त्यो बाँसको पर्याङको सानो काटेर के के त्यो झिरहरू तताएर खोपेर बाँसुरी बनाउने, अनि त्यसपछि तिमीहरू गाऊ भन्ने, दिदी र मलाई त्यसरी लाउने गर्नुहुन्थ्यो। एकदमै इच्छा थियो।
गाग्री बजाएर चाहिँ
गाग्री मादलको रूपमा गाग्री बजाउनुहुन्थ्यो, मुरली भनेर चाहिँ त्यो बाँसको पर्याङको त्यो उसलाई छेडेर बनाउनुहुन्थ्यो क्या।
बाँसको
त्यस्तो इच्छा थियो, त्यति सङ्गीतप्रति चाहिँ त्यति चाहना, त्यति रहर थियो हामीलाई। अनि त्यसै गरी अब अग्रज अग्रज कलाकारहरूको गीत चक्काहरू सुन्ने गर्थ्यौँ सानामा, अनि त्यसै गरी नै भएको।
अनि राजेन्द्र सरको थोरै बालापनका कुराहरू यो गीत गुनगुनाउन सिकेको।
मेरो चाहिँ खास भन्नुपर्दा घर नुवाकोट जिल्लाको पहाडको एकदम पहाडको माथि डाँडामा घर, घरभन्दा माथि पहिरो होइन, अनि उतापट्टि चाहिँ गाई बाख्रा चराउने पाखो, घरको पछाडि जङ्गल थियो। त्यहीँनिर मैले त्यही जङ्गलमा म सानैदेखि बाख्रा चराउने, बिहान बेलुका अनि चराउने र अनि फुर्सद दिउँसो स्कुल जाने, अनि स्कुलमा शुक्रबार शुक्रबार प्रोग्राम हुन्थ्यो, अनि त्यहाँ गाउने। मलाई मेरो पहिलो पाठशाला त मेरो आफ्नो घर नै भन्छु, किनकि आमा एकदमै गाउने नाच्ने हुनुहुन्थ्यो मेरो। अनि त्यसपछि दाइ दिदी, ठुलो दाइ र ठुलो दिदी त्यस्तै गाउने हुनुहुन्थ्यो। अनि घरमा सिकेर स्कुलमा गएर म गाएर जित्थेँ। अनि स्कुलमा पनि मेरो हजुरबुवा टिचर पनि अनि हजुरबुवा पनि हुनुहुन्थ्यो, राजन पाठकलाई सम्झिन चाहेँ। अनि उहाँले चाहिँ गीत लेखेर पनि सिकाउनुहुन्थ्यो, अनि नयाँ नयाँ भाकाहरू सिकाउनुहुन्थ्यो। रेडियोमा नयाँ भाका सुन्ने बित्तिकै म टिप्थेँ, अरूभन्दा गाउन चाहिँ अरूभन्दा गाउन एकदम चलाख थिएँ भन्नुहुन्थ्यो मलाई। अनि मेरो स्वर एकदम राम्रो लागेर अनि हरेक ठाउँमा मलाई कम्पिटिसनमा लानुहुन्थ्यो। मैले कम्पिटिसन गरेँ मध्येमा त्यो सानो बेलामा हरेक ठाउँमा फर्स्ट हुन्थेँ, सेकेन्ड भएको चाहिँ एक ठाउँमा मात्रै छु, त्यो म सम्झिरहेको छु। त्यो क्षण चाहिँ म दुःख मानेको थिएँ मैले। अनि त्यसरी सिक्दै सिक्दै त्यही वनपाखामा गाउँदा गाउँदै मलाई यो रस चाहिँ त्यहाँदेखि बसेको हो। र मैले सानो बेलामा त धेरै गीत गाएँ, त्यसपछि मेरो बढ्दो उमेरसँगै मैले अवसरहरू पाइनँ। त्यसपछि अनि अब एसएलसी दिएपछि बिहेबारी भयो, अनि बच्चा सच्चा जन्मिने, बच्चा हुर्काउने काठमाडौँको ठाउँमा यतैतिर बसोबास गरेर जब बच्चाले मेरो बाबुले गाउन सुरु गर्न थाल्यो 7.5 वर्षतिरदेखि, अनि बाबुले गाउन थालेपछि बाबुहरू स्कुल जानु हुन थालेपछि मैले अलिअलि समय पाउन थालेँ। फुर्सदो समय हुन थालेपछि मैले 72 सालदेखि मैले एल्बम गर्न थालेँ। मैले लगभग 35-40वटा एल्बममा मैले स्वर दिइसकेपछि अनि लगभग 2 वर्ष भयो लाइभमा गाउन थाले चाहिँ। यसरी हो मेरो यात्रा, यसरी आएको हो यो क्षेत्रमा।
ठिक छ, ती माटोहरूले ती गाई बाख्रा चराउँदै गर्दाखेरिका ती सुरिला होइन ती धुनहरू सँगसँगै अहिले यहाँसम्म आउनु भएको छ। तपाईँलाई धेरैभन्दा धेरै आगामी दिनका लागि पनि शुभकामना दिन चाहन्छु। आज धेरै भिडियो सम्भवतः लामो भएको मैले महसुस गरेको छु। फेरि अर्को अन्तर्वार्तामा तपाईँहरूसँग गरेर अन्य धेरै तपाईँका ती दुःख सुखका कुराहरू पनि जोड्दै जाने कोसिस गर्नेछौँ। आजका लागि चाहिँ छुट्टिन चाहन्छु। विशेष गरेर अन्तिममा मैले केही सोध्न बिराएका अथवा चाहिँ यस्तो चिज भन्न पाए हुन्थ्यो भनेका केही कुराहरू?
त्यस्तो छैन, हामी त्यस्तो ट्यालेन्ट छैनौँ बोल्नलाई, एकदम बिगार्छु जस्तो लाग्छ मलाई, बोलेको कतै मिल्दै मिल्दैन, भन्न खोजेको कुरै आउँदैन है। यो त्यति मिडियामा बोले पनि छैन नि त, भर्खर भर्खरै हो भनौँ। पहिले पहिला बोले कतै कतै थोरै पातलो बोल्यौँ, अनि अब बिस्तारै सिक्दै हो। अरू त्यस्तो सोध्न पर्छ जस्तो खोइ के देखाएको छैन मैले।
मेरो पनि त्यही हो, अब त्यति धेरै बोल्ने प्र्याक्टिस पनि छैन के, त्यति बोल्न नि आउँदैन। यस्तो चाहिँ भन्छु भन्ने जस्तो लाग्छ, त्यति बेला नपुगेको जस्तो त्यस्तो लाग्छ। त्यही हो, अब धेरै धेरै धन्यवाद दर्शक श्रोताहरूलाई।
यो मौकाको लागि
अझै पनि बिन्ती गर्न चाहन्छु, अझै पनि फेरि पनि टप 8बाट हामी टप 4को लागि, टप 4को लागि भिड्न जाँदैछौँ। त्यसमा पनि यहाँहरूले यसै गरी माया दिनुहोला, साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। अनि यो दुई शब्द जानी नजानी बोल्ने अवसर दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस् हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो र आगामी यात्राका लागि धेरैभन्दा धेरै शुभकामना पनि।
हस्, धन्यवाद।
धन्यवाद।